स्कुलमा। ओए रमेश, तँलाई म एउटा प्रश्न सोध्छु, यसको जवाब दे है त। ए सार पुनि के यसको जवाब दिन्न होला त? मैले आजसम्म कति क्वेसनको जवाब दिइरहेछु। जेही सोध्नु न, एउटा मात्रै किन 10वटै सोध्नु, म त्यसको सबैको जवाब दिन कोसिस गर्दछु। लु सोध्नु त, के सोध्न आँट्नुभयो? अच्छा, हामीहरू जुन यो क्लासरुम हुँदै बाल्ब बाल्छौँ नि, हो त्यो बाल्ब आउने जुन लाइन छ, हो त्यो लाइन कहाँबाट आउँछ? ए सार पनि यति सजिलो प्रश्न सोध्नुभएको, अलिक टान सोध्नुहुन्छ भन्दै थिएँ म त। यो बाल्ब कहाँबाट आउँछ नि, यति पनि जान्नुहुन्न? के सारले नजानिकन प्रश्न सोध्छ छात्रलाई? हँ, लु भन्न त भन्, यो कहाँबाट आउँछ यो लाइन चाहिँ? सार, यो लाइन त अनि मामा घरबाट आउँछ नि, कहाँबाट आउनु? राम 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 राम, मामा घरबाट आउँछ? कसरी आउँछ भन् त? सार, अनि बुवाले लाइन काट्दा फेरि अनि सालेले लाइन काटो भन्नुहुन्छ अनि बुवाको सालो के मेरो मामा पर्दैन? हिजो म साले राति 10 बजीतिर रक्सी खान भनेर भट्टीमा गएँ। भट्टीमा गएर 20 रुपियाँको रक्सी खाएँ। 20 रुपियाँको खाएपछि त पुरा लाग्यो। लागेर अनि जसो तसो गरेर घरमा आएँ। घरमा आएर हेर्छु त दैलो बन्द रहेछ। अनि दैलो ढकढकाएँ, बुढीहरूले खोल्छन् कि दैलो भनेर। अह, खोल्दै खोलेनन्। राति अनि त्यत्तिकै गएर बाटोमा पो सुतेँ त म। अनि भोलि बिहान भयो, निसाले छोडो। अनि निसाले छोडिसकेपछि पो त मनमा आयो त, ओहो राति किन बुढीले दैलो नखोले कि भनेको त। बुढी त माइत गएकी छे, दैलोको चाबी मैसँग छ, चाबी लगाएर पो भट्टीमा रक्सी खान गएको थिएँ भनेर पो त्यति बेर पो फट्टै थाहा भयो त। जब बिहे गर्नको लागि ठिकठाक पारिन्छ अनि केटोले केटीसँग बोल्छ नि, तब के भन्छ थाहा छ केटोले केटीलाई? केटोले भन्छ, तिमी त मेरो सूर्यमुखी हो नि। त्यहाँ पछाडि बिहे गरेर जब छोराछोरी भइसक्छन्, त्यहाँ पछाडि भन्छ केटोले, तिमी त मेरो चन्द्रमुखी हो नि भन्छ। जब त्यो बुढीले पुरा अब घर खटाउन थाल्छ, पैसा खटाउन थाल्छ, बुढोलाई पैसा दिन्न नि, अनि सबै जुन पैसा राख्ने बाकसको चाबी आफ्नो हातमा पर्छ, तब बुढोले के भन्छ थाहा छ? तिमी त मेरो ज्वालामुखी हो नि भन्छ। साथीहरू हेरिसक्नुभयो? अच्छा, यहाँ तपाईँहरूलाई कुन चाहिँ पार्ट राम्रो लाग्यो भनिदिनु होला। र हामीहरूले जुन गएको भिडियोमा भनेर थियौँ, जुन आउने भिडियोमा हामीहरू त्यस भिडियोको कमेन्ट गर्ने मान्छेको नाम भन्छौँ भन्दै थियौँ, त्यसमा चाहिँ अहिलेसम्म कोहीले कमेन्ट गर्नुभएको छैन र यसमा पनि कमेन्ट गर्ने जतिको हामीहरू आउने भिडियोमा नाम भन्नेछौँ। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कुन पार्ट राम्रो लाग्यो भन्नुहोला, राम्रो लागे साथीहरूलाई सेयर गर्नुहोला, कमेन्ट चाहिँ राम्ररी कस्तो के लाग्यो प्रतिक्रिया दिनुहोला, केही भुल भए क्षमा दिनुहोला है त। केवल मनोरञ्जनको लागि मात्रै थियो। भेटौँला अर्को भिडियोमा। हस्त नमस्ते।